TV.
Nepal आइडलबाट आउट भएका मध्ये सबभन्दा आउट हुँदाखेरि तपाईँलाई पीडा भएको कुन प्रतिस्पर्धी? बिहे नगरेको भए कति प्रपोजहरू आउँथ्यो होला? यो चिज पनि ठ्याक्कै ब्रेक हान्नु कि आइरहेको छ कन्टिन्यू।
एकदम।
सबभन्दा बढी टेन्सनमा को छ अहिले परिवारको मध्ये जस्तो लाग्छ?
अलि हाम्रो अनाथ अनि वृद्धहरूको हामीले अब सबै युवाहरूले त्यो देख्न नसक्ने भएर, अलि देख्न नसकेको भएर हामीले चाहिँ तिनीहरूको लागि के गर्न खोजेको थियौँ, आँटेको थियौँ होइन। तर त्यो दुर्भाग्यवश अब हामीले सोचेको जस्तो पुरा हुन सकेन।
यो गीत चाहिँ त्यसले नगाएर मैले गाउनु पाएको भए हुन्थ्यो भन्ने कुनै गीत छ तपाईँको?
बादल बनाइदेऊ आकार बदल्न सकौँ।
काटमार पनि हुन्छ, ग्याङ फाइट पनि हुन्छ, त्योमा तपाईँ कतिको सामेल हुनुहुन्छ पहिला?
हजुर हुन्छ। कुट्ने काम, कुटाइ खाने काम दुइटै।
कुनै प्रतियोगी जो आउट हुनुहुन्छ त्यो मध्ये एकजनालाई नेपाल आइडलभित्र फेरि छिराउन मिल्यो भने, भित्राउन मिल्यो भने को आओस् भन्नुहुन्छ, चाहनुहुन्छ? नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई। तपाईँको उदास बिन्दासको साथी जीबी चिरौने यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु र आज हामी फरक परिवेशमा छौँ र लङ टाइमपछि तपाईँहरूको माझमा म आएको छु र अलि मलाई पनि अलि फरक पाउनु भयो होला, तपाईँहरूले अलि मोटो मोटो देखिरहनु भयो होला। धेरै पछि तपाईँहरूको बिचमा आएको छु, अलिकति ग्याप भयो, त्यसको लागि सरी। र अब म रेगुलर आउने तयारीमा पनि छु तिहारपछि, त्यसको लागि वेट पनि गर्नु होला। र आज म यति बेला मेरो पनि गृह जिल्ला र तपाईँहरूले एकदमै अत्याधिक माया गर्नुभएको नेपाल आइडलका टप 9 भित्रका प्रतिस्पर्धी सुविन सिंहको छेउमै छु, सुविन सिंहको घरमै छु र उहाँको घर पनि सुर्खेतमा, मेरो घर पनि सुर्खेतमा। सुर्खेती सुर्खेती भेट भए बेला एउटा भिडियो चाहिँ गरिहालौँ भनेर तपाईँहरूको माझमा छु। सुविनजी स्वागत छ।
धन्यवाद।
सुर्खेतको शेर, यो नाम चाहिँ ठ्याक्कै कसरी भयो?
हजुर, यो अब त्यो दिनको पर्फर्मेन्सले इम्प्रेस भएर इन्दिरा म्यामले राखिदिनु भएको नाम हो यो सुर्खेतको शेर भनेर।
त्यो कि यो जुङ्गाको यो बनोट र कपाल हेयरस्टाइल हेरेर पनि शेर जस्तै मानेर हो कि होइन?
होइन, त्यो अब सुर्खेतको अब सुरको शेर भनौँ भने अब सुर्खेतको त अब खेतमा पनि सुर हुन्छ भनेर भने अब मान्छेमा त अफकोर्स भइहाल्छ भनेर अब त्यो सुर्खेतको शेरै भनेर त्यो उपाधि।
तर अब शेर भन्ने बित्तिकै के हुन्छ भने अलिकति आक्रामक खालको हुनुपर्छ, अलिकति रिसाव प्रवृत्तिको हुनुपर्छ। त्यो स्वभाव पटक्कै छैन जस्तो लाग्छ मलाई सुविनजीमा, होइन?
हजुर, त्यो अब मेरो प्रभाव नभए नि मेरो सायद त्यो अब सङ्गीतमा सुन्नुभयो होला, त्यो अब अरूप्रति आक्रामक भएको, अब त्यो आक्रामक भन्दा नि अलिकति सबैलाई आक्रामक गराए या सबैलाई अलिकति मनमा छ।
अब यसरी बुझौँ न, हामी अलि हिंस्रक टाइपको होइन कि एकदम सोझो इमान्दार टाइपको शेर, होइन? कस्तो भइरहेछ अहिले? अब सुर्खेत आउनु भएको छ, घरमै हुनुहुन्छ र हामी सुविनजीको घरको छतमा छौँ।
हजुर
यहाँको हावाको यो महसुस पनि अलिक फरक खालकै हुनसक्छ, कस्तो भइरहेछ?
हजुर, अफकोर्स हुन्छ। आफ्नो गाउँ ठाउँमा आउँदाखेरि त्यसै रमाइलो लाग्छ। त्यही माथि अब यो अझ यस्तो यो दसैँको माहौलमा, यस्तो चाडबाडको माहौलमा त झन् छुट्टै खालको रमाइलो हुन्छ, त्यो हजुरलाई पनि थाहा होला।
एकदम एकदम।
अब हाम्रो विशेष गरी हाम्रो ठाउँमा त अझ यस्तै कार्यक्रमहरूदेखि लिएर अब सबै साथीभाइहरूदेखि लिएर सबै यही बेला नै हो जम्मा हुने, त्यही भएर यो बेला चाहिँ अलिकति अलिक विशेषै हुन्छ।
के के गरिरहनु भयो यो तपाईँ आउनुभएको 3 दिन कति 4 दिन जति भयो, यो 4 दिनको बिचमा के के गर्नुभयो?
हजुर, 4 दिन भयो।
कहाँ कहाँ को कोलाई भेट्नुभयो? कतै कोही स्पेसल व्यक्तिहरूलाई भेट्नुपर्ने थियो कि?
स्पेसल भन्नाले अब मेरो सबै साथीभाइहरू नै हुनुहुन्थ्यो है। स्पेसल त अब सबै त नत्र अब मेरो फ्यामिलीमै हुनुहुन्छ, बाबा आमा मेरो फ्यामिली, अनि त्यसपछि मेरो दाजुभाइहरू सबै फ्यामिलीमै हुनुहुन्थ्यो उनलाई। त्यसबाहेक चाहिँ मैले आफ्नो साथीभाइहरूलाई भेटेँ र अनि अलिकति भ्याइ नभए थियो यो यताउता कार्यक्रमहरूदेखि लिएर गाउन नपाएँ नि, तर उहाँहरूको कार्यक्रम एटेन्ड गरिदिन पाएँ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि त्यसपछि यताउता दाजुभाइहरूले पनि आफ्नो यस्तै हजुरहरू जस्तै बोलाउनु भएको थियो, आफ्नो साथीभाइहरू जस्तै उसले बोलाउनु भएको थियो, त्यहाँ पनि गएर एटेन्ड गरिदिएँ। त्यही
अब के कुरा गरौँ भने हिजो नेपाल आइडलमा जानुभन्दा अगाडिको सुविन सिंह, जसलाई सुर्खेतमा अलिक कमैले चिन्थे, चिन्न त चिन्थे, सुर्खेतीहरूले चिन्थे, आज यो सुविन सिंह जसलाई नेपालभरिका दर्शक श्रोताहरूले चिन्नुहुन्छ, कस्तो लाग्छ त्यति बेला?
हजुर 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 हजुर, त्यो धेरै कस्तो भिन्न खालको फिलिङ्स हुँदो रहेछ। अब जस्तै कि म पहिला सुविन सिंह थिएँ, मात्र सुविन सिंह थिएँ। सुविन सिंह हुँदाखेरि अब मेरो यहाँ त्यो बेला पनि कार्यक्रमहरू गर्थ्यौँ हामीले, यस्तै बसेर अब सबै साथीभाइहरू अनि यस्तो यस्तो ठुल्ठुलो कार्यक्रमहरू, सानो सानो कार्यक्रमहरू सबै गर्दाखेरि त्यो बेलाको त्यो फिलिङ छुट्टै हुन्थ्यो। र अहिले जब म नेपाल आइडलको यो टप 9 कन्टेस्टेन्टमा पुगेर यहाँ आउँदाखेरि अनि यहाँ आएर त्यो कार्यक्रम गर्दाखेरि चाहिँ त्यो बेला अति नै भिन्न हुन्छ। अहिले म बाटोमा त्यो कार्यक्रम पनि गर्नु पर्दैन, इभन म बाटोमा बसेर यसो एक दुईजना साथी हजुर त्यसो वेभ गर्दा त्यो त भन्न सकिँदैन कतिजनाले खिच्नु भने प्रत्येकचोटि निस्किँदाखेरि आइहाल्नुहुन्छ अलि मान्छेहरू, ल है प्लिज हजुरसँग एक दुईवटा सेल्फी खिचौँ न भनेर, त्यस खुसी लाग्छ त्यो देख्दाखेरि।
त्यही भिड लागिहाल्छ। कतिजनाले सेल्फी खिच्नु भयो होला? अब त्यो मैले ठ्याक्कै भन्न खोजेको, यहाँबाट तपाईँ अघिल्लोचोटि नेपाल आइडल एटेन्ड हुनुभन्दा अगाडि जाँदाखेरि एउटा नर्मल साधारण सुविन सिंह हुनुहुन्थ्यो, अहिले आउँदाखेरि अब तपाईँलाई शेर पनि भनिरहनु भएको छ, अब सुर्खेती शेर भन्नुहुँदैछ, त्यो शेरकै महसुस पनि गरिरहनु भएको छ।
हजुर हजुर
अब त म त सबैले चिन्नुहुन्छ होइन, एउटा मजाको महसुस त भयो होला नि त।
हजुर, त्यो शेरको महसुस भन्दा नि सुर्खेतको अलिकति प्यारो भएको महसुस गरेको छु अहिले चाहिँ मैले।
हो, एउटा सफलता हात पारेको चाहिँ बल्ल फिल गरिरहनु भएको छ।
हजुर अब पहिलाभन्दा चाहिँ अलिकति भिन्न नै फिल गरिरहेको छु। अब सबै पहिलाभन्दा अब जस्तै कि नचिन्ने मान्छेहरू पनि आएर मसँग बोल्नु खोज्नुहुन्छ, बोल्नुहुन्छ होइन। कतिपय अब आफ्नै मान्छेहरू टाढा भएको मान्छेहरू पनि अब जस्तै कि नजिक हुनुहुन्छ अहिले, अब त्यस्तै बाध्यताहरू अब भएको नबोल्न जस भनौँ न, हजुरहरूले बुझ्नुभयो होला। अब कतिपय अब बोली नै बारेको साथीहरू पनि हुन्छ है, त्यो साथीहरू पनि आएर बोल्दाखेरि अलिक खुसी लाग्छ।
हो, एकदमै
अब त्यस्तै जस सबै कुरा त्यस्तो अति प्रिय घटनाहरू भएपछि चाहिँ धेरै खुसी लागेर आउँछ।
एकदमै। मलाई अब एउटा कुरा याद पनि दिलाउनु मन लाग्यो। म पनि सुर्खेतमा लामो समय स्ट्रगल नै गरेको, मिडियामै थिएँ होइन।
हजुर
उहाँ पनि यहाँ ब्यान्डमा हुनुहुन्थ्यो, सङ्गीतमै गरिरहनु भएको थियो। र तपाईँहरूले पहिलो एपिसोड यदि याद गर्नुभएको छ भने त्यहाँ सुबिनजीको आफ्नै दिदी, एकदमै ब्युटिफुल, एकदमै बानी व्यवहार पनि एकदम राम्रो दिदी, एकदम म पनि एकदम रेस्पेक्ट माया गर्छु।
हजुर हजुर
र मैले पनि सम्झिरहेको सुम्निमा सिंह अहिले अस्ट्रेलियामा हुनुहुन्छ दिदी, दिदीलाई पनि हामी एकदमै thank you so much.
हजुर हजुर
दिदी एकदम चिन्तित हुनुहुन्छ भाइको लागि लिएर होइन, एकदम अहिले टेन्सनमा, सबभन्दा बढी टेन्सनमा को छ अहिले परिवारको मध्ये जस्तो लाग्छ
हजुर हजुर हजुर, सबै टेन्सनमै हुनुहुन्छ। के हुन्छ अब यसको हजुर छोरोदेखि लिएर हस्बेन्डको लागिदेखि लिएर अब भाइहरूको लागि।
छोरोको लागि लिएर? ओके, हस्बेन्डको कुरा आयो, अब भाउजू पनि हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ।
अनि फ्यामिलीमा अरू
नै अरू कोही पनि छैन अहिले भर्खर त अब we are just planning for ourself होइन। अब अलिकति अगाडि बढ्नलाई पनि के चिज प्लान गर्नुपर्ने हुन्छ।
एउटा चिज चाहिँ ब्रेक लाग्ने भयो, अब बिहे नगरेको भए कति प्रपोजहरू आउँथ्यो होला, यो चिज पनि ठ्याक्कै ब्रेक लाग्ने भयो कि आइरहेको छ कन्टिन्यू?
होइन होइन, त्यो ब्रेकहरू भन्दा नि अब फ्यान फलोइङहरू हो, त्यो फ्यानहरूले मनदेखि मन पराउनुहुन्छ, त्यो अझै पनि आइरहेछ, त्यो अवश्य आउने पनि छ जस्तो लाग्छ। अब किनभनेपछि यो त अब विवाहको त्यो भने त्यो रिलेसन छुट्टै छ, अनि उहाँहरूको र हाम्रो बिचको रिलेसन छुट्टै छ फ्यानहरूसँगको। उहाँहरूले मसँग जसरी इन्ट्रेक्ट गर्नुहुन्छ, मैले उहाँहरूसँग जसरी इन्ट्रेक्ट गर्छु, त्यो अफकोर्स डिफ्रेन्ट नै हुन्छ।
तपाईँले अस्ति एउटा एपिसोडमा सम्झिनु पनि भएको थियो, त्यो एकदम मजाको पनि थियो।
हजुर अफकोर्स हजुर
धेरैले लुकाउनु पनि खोज्छन् तर तपाईँले खुलेआम भनिरहनु भएको छ होइन।
हजुर
र एउटा कुरो लाग्छ कि नै, अब तपाईँ बिहे गर्नुभन्दा अगाडि कति वर्ष भयो ठ्याक्कै बिहे गर्नु?
अहिले अलमोस्ट 7 इयर्स क्रस भयो, 8 इयर्समा रनिङ।
उहाँ आएपछि अलिकति लक लागे जस्तो पनि,
हजुर अफकोर्स, किनभने चाहिँ त्योभन्दा अगाडि अलि म पनि अलि भत्ता भुङ्गे नै थिएँ भनौँ न। अब जस्तै कि अल्लाहै ठिटा कस्तो हुन्छ हजुर, अहिले चाहिँ आएर अब त्यो सबै कुरामा गति सीमित भयो।
अब आवारा टाइपको।
त्यसपछि म अलिकति जिम्मेवारी भएँ अनि बाहिर गएँ, पैसा कमाउन थालेँ। अनि त्यसपछि आएर फेरि अब यस्तो प्लेटफर्महरू खोज्दा खोज्दै मैले यस्तो ठुलो प्लेटफर्म नेपाल आइडलको प्लेटफर्म पाएँ। त्यो चाहिँ जस्ट I think उसले गर्दा चाहिँ मेरो जिन्दगीमा धेरै चेन्जेसहरू आइरहेको छ।
एकदमै अझै धेरै आउन बाँकी नै छ।
हजुर अफकोर्स,
हामी नेपाल आइडल विनर भएको हामी देख्न चाहन्छौँ, त्यो ताज भिरेर आएको हामी देख्न चाहन्छौँ र त्यो सम्पूर्ण नेपालीको लागि गर्वको कुरा हो।
thank you हजुर,
र स्पेसल अब सुर्खेतमा भइसकेपछि सुर्खेती, कर्णालीवासी, पश्चिमेली, समग्र पश्चिम नेपालको लागि र समग्र नेपालको लागि, कोही देश विदेशमा हुनुहुन्छ सबैको लागि चाहिँ त्यो एउटा गर्वको कुरा पनि हो।
सुर्खेतको हजुर हजुर
यतिको ट्यालेन्टेड पर्सनले चाहिँ त्यो ताजको तपाईँ हकदार पनि हुनुहुन्छ होइन।
हजुर thank you
र अब आफ्नै कुरा गरे जस्तो पनि हुन्छ होइन। सुम्निमा सिंह दिदी र म सँगै रेडियोमा काम गर्थ्यौँ, तपाईँलाई थाहा छ होइन?
हजुर हजुर थाहा छ।
उहाँ र म सँगै पहिला रेडियोमा सँगै थियौँ। यो जानकारी चाहिँ सुम्निमा दिदीको बारेमा पनि, किनकि उहाँ आरजे पनि हो र राम्रो सिङ्गर हो, तर ब्याड लक उहाँ अगाडि आउनु सक्नु भएन।
राइट हजुर
तर मलाई त के लाग्थ्यो भने यो फ्यामिलीमा सबभन्दा खतरा सिङ्गर भनेको सुम्निमा दिदी हो कि भन्ने लाग्थ्यो।
यस इज उहाँ नै हुनुहुन्थ्यो सबैभन्दा खतरा सिङ्गर भनेको। अब दुर्भाग्यवश अब यो त अब जजेस अप टु जजेस नै हुन्छ। अब जजेसहरूले सायद के हेर्नुभयो के हेर्नु भएन, अब उहाँहरूले अब आइम
र त्योभन्दा खतरनाक फेरि तपाईँ हुनुहुँदो रहेछ, त्यो पछि थाहा भयो मलाई फेरि होइन। र यो family एकदमै सङ्गीतसँग समर्पित फ्यामिली पनि हो।
thank you हजुर हजुर
कतिजना हुन्छ सङ्गीतमै?
सङ्गीतमै पुरै इभल्भै हुनुभएको भनेको त अहिले म र मेरो भाइ अनि त्यसपछि दाई हुनुहुन्छ। तर अब इन्ट्रेस्टेड अनि सङ्गीत गाउने बजाउनेदेखि लिएर अलमोस्ट मेरो फ्यामिली नै हुनुहुन्छ।
एकदमै साङ्गीतिक माहौल छ यो घरको पनि, त्यो भएर पनि सङ्गीतमा तपाईँलाई लाग्नुको लागि कहिले रोक टोक केही छेक केही भएन, खुलेआम मजाले चाहिँ आउनु, त्यो धेरैलाई त्यो मिल्दैन पनि जुन कुरा तपाईँले पाउनु भएको छ।
हजुर केही भएन, कहिले भएन। हजुर सङ्गीत हजुर
अब ब्यान्डको कुरा गरौँ, त्यो ब्यान्ड कसरी बनेको थियो?
हजुर
ब्यान्डको नाम के थियो?
हाम्रो ब्यान्डको नाम चाहिँ अफिसियली अफरोड ब्यान्ड थियो। किनभने चाहिँ हामीले यो ब्यान्डको नाम अफरोड राख्नुको कारण चाहिँ किनभने चाहिँ हामीले सबै चुनौतीहरूलाई, खास चुनौतीहरूलाई सामना गर्न खोजिरहेको।
सामना गर्दै।
त्यो बेला अलि हाम्रो अनाथ अनि वृद्धहरूको हामीले अब सबै युवाहरूले त्यो देख्न नसक्ने भएर, अलि देख्न नसकेको भएर हामीले चाहिँ तिनीहरूको लागि के गर्न खोजेको थियौँ, आँटेको थियौँ होइन। तर त्यो दुर्भाग्यवश अब हामीले सोचेको जस्तो पुरा हुन सकेन। आर्थिक अवस्था कमजोर, भर्खरको युवा केटाहरू हामीलाई अब त्यो बेला बिलिभ गर्ने पनि कोही थिएन। सायद अब त्यो बेला बिलिभ गर्ने मान्छेहरू भएको भए हामीले अवश्य केही न केही गर्थ्यौँ होला है। तर अब त्यो बेला त्यो हिसाबको हामीले सोचे जस्तो त्यो पनि हुन सकेन। त्यसैले दुर्भाग्यवश हामीले त्यो ब्यान्ड पनि छोड्नु पर्यो। अहिले आएर हजुर अलमोस्ट 7-8 वर्ष अगाडिको कुरा, 8-9 वर्ष नै भयो झन्डै झन्डै।
कति साल अगाडिको कुरा? अब यो कुराबाट के बुझ्न आवश्यक छ भने सुविन सिंहले सङ्गीतका लागि कति धेरै सङ्घर्ष गर्नुभएको छ। लङ टाइम छ तपाईँको होइन, यत्रो वर्ष साधना पछाडि मात्र आज यो सुविन सिंह चाहिँ बन्नुभएको छ।
हजुर हजुर त्यही त।
अब नेपाल आइडलको कुरा पनि गरौँ थोरै। नेपाल आइडलबाट आउट भएका मध्ये सबभन्दा आउट हुँदाखेरि तपाईँलाई पीडा भएको कुन प्रतिस्पर्धी, कुन प्रतियोगीले
प्रतिस्पर्धीहरू त सबै अलमोस्ट मिल्नै हुनुहुन्थ्यो है। अब
अझ एकदमै बढी नै पीडा भएको एकजना त हुन्छ नि,
एकजना भन्नु
यो चाहिँ नगइदिएको भए हुन्थ्यो।
अब एकजना मात्रै हुनुहुन्थेन, उहाँहरू अलि बढी हुनुहुन्थ्यो है। सबै त्यो प्रिय व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू, जस्तै कि मिलन परियार, विश्वास, अनि त्यसपछि दिपराज अनि रमिता, उहाँहरू चाहिँ अलिक प्रिय व्यक्ति हुनुहुन्थ्यो मेरो लागि। अब रमिता बहिनी भयो, अरू सबै त भाइहरू हुनुहुन्थ्यो। हामी बस्ने अनि हाम्रो खाने जस सबै कुराहरू ठ्याक्क अब सबै मिल्ने भएको भएर हामी चाहिँ अलिक बढी प्रिय थियौँ। अनि मिनराज पनि साँच्चै हाम्रो एउटा छुट्टै भनौँ न, सबै हामी त त्यहाँ कोहीदेखि कोही अब जस्तै त्यो भेदभाव त हामीसँग नमिल्ने, हामी तसँग नमिल्ने भन्ने कोही हुनुहुन्थेन, सबैसँग मिलेर बस्थ्यौँ। तर पनि एउटा हुन्छ नि गुड जस गुड कम्पेनियन भने जस्तै उहाँहरू हाम्रो गुड कम्पेनियनमा पर्नुहुन्थ्यो। त्यसैले जस I miss them a lot.
अब एउटा कुरा, जस्तो अहिलेका प्रतिस्पर्धीहरूमध्ये
हजुर
कुनै प्रतिस्पर्धीको गीतलाई लिएर राम्रो प्रशंसा भएको हुनसक्छ, त्यो गीत चाहिँ त्यसले नगाएर मैले गाउनु पाएको भए हुन्थ्यो भन्ने कुनै गीत छ तपाईँको?
हजुर हजुर। अब
त्यो गीत ह्यात्तै मैले गाउनु पाएको भए भन्ने कुनै छ?
त्यस्तो भन्दाखेरि चाहिँ असाध्यै मन परेको गीत चाहिँ मलाई, मैले यो गीत गाउन पाए हुन्थ्यो भन्ने जस्तो लागेको चाहिँ विक्रम बरालले गाउनुभएको बादल बनाइदेऊ भन्ने गाना चाहिँ।
त्यो सुनौँ न त, अब यो पुरा गरौँ न त यहाँ।
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ।
एकदमै राम्रो यो गीत आज लाइभ मैले सुन्न पाइरहेको छु। मेरो लागि पनि एकदमै सौभाग्यको कुरा हो, किनभने अहिले स्क्रिनमा मान्छेहरू देख्नको लागि त्यति क्रेज छ तपाईँहरूको, त्यति तिर्खा छ मान्छेहरू, तर म भाग्यमानी पनि छु धेरै हिसाबले, त्यो पनि सुर्खेतमै बसेर यसरी हामी लाइभ कुराकानी गीत पनि सुन्न पाइरहेका छौँ।
हजुर हजुर
र अबको यात्रा टप 9 भित्र हुनुहुन्छ।
हजुर
अबको तपाईँको यात्रा भनेको नेपाल आइडल फर्स्ट हुने, विनर हुने नै हो।
हजुर अफकोर्स।
त्यसको लागि कतिको आफू तयार छु जस्तो लाग्छ?
हजुर तयारी त गरिरहेको छु है मैले, सक्दो तयारी, किनभने चाहिँ प्रत्येक राउन्डको लागि आफैले सङ सिलेक्सनहरू पनि छुट्याएर राखिसकेको छु। अब डुओको लागि भन्दा पनि अब रिजल्ट डेमा त हाम्रो डुओ हुन्छ स्पेसली, त्यो डुओको लागि भन्दा पनि डुओ हामीसँग कोसँग पर्छ भन्ने त्यो थाहा हुँदैन। त्यसैले आफ्नो पर्फर्मेन्स डेको लागि चाहिँ मैले सबै सङ सिलेक्सनहरू सिलेक्ट गरेर अब त्यसलाई जस प्र्याक्टिसमा मैले लिएर आउँदैछु।
भनेपछि तपाईँको अहिले जुन गीतहरू गाइरहनु भएको छ त्योभन्दा पनि अझ हाई हाई गीतहरू हामी सुन्न पाउँछौँ अझै स्टेप बाई स्टेप, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ।
हजुर अफकोर्स हजुर हजुर अफकोर्स म जस
अब तपाईँ विनर, एकदमै हामी विनर भएको देख्न चाहन्छौँ र त्यसको लागि तपाईँ लागि पनि रहनु भएको छ, त्यसको लागि प्रार्थना साधना सबै चिज गरेर पनि रहनु भएको छ।
हजुर हजुर।
विनर भए पछाडि तपाईँको योजना के छ?
अब पहिलो कुरो त अब मेरो विनर अझ कन्ट्र्याक्टमै भइन्छ।
एक वर्ष त फेरि उहाँहरूसँगै अब देश विदेश जानुपर्ने होला।
अब त्यसपछि चाहिँ म पहिलो कुरो त आफ्नै एउटा एल्बम, आफ्नै क्रिएसन, अब अलिअलि जस क्रिएसन गर्दा गर्दै छोडेको मेरो क्रिएसनहरू छ, त्योहरूलाई म निरन्तरता दिएर जस आफ्नै एउटा सेपरेट एल्बम निकाल्छु। त्यसपछि चाहिँ अनि बल्ल म आफ्नो भनौँ न अब क्रिएसनदेखि लिएर अब त्यो एल्बमदेखि लिएर अनि आफ्नो छुट्टै केही सोचिरहेको छु।
अब चाहिँ कुनै प्रतियोगी जो आउट हुनुहुन्छ त्यो मध्ये एकजनालाई नेपाल आइडलभित्र फेरि छिराउन मिल्यो भने, भित्राउन मिल्यो भने को आओस् भन्नुहुन्छ, चाहनुहुन्छ?
हजुर, यो चाहिँ अलिक गाह्रो क्वेसन नै भयो। अब निस्किनु भएको नि एक सय एकै हुनुहुन्थ्यो, अब यहाँ भएको त भन्नै मिलेन है। अब निस्किनु भएको मध्ये पनि भन्नु पऱ्यो भने चाहिँ म
धेरै नै सोच्नु।
हजुर कस्तो गाह्रो भयो मलाई, हजुरले कस्तो गाह्रो क्वेसन दिनुभयो, त्यही भएर अब के भनौँ को भनौँ भने यस्तो सबै क्यालकुलेसन गर्दै थिएँ कि म सबै एक सय एकै हुनुहुन्छ, तर म I'd like go for Deepraj.
उहाँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला र खुसी पनि हुनुहुन्छ।
हजुर
अब अहिलेसम्म तपाईँको यो भोटको कन्डिसन कस्तो छ
हजुर,
त्यो पहिला भनिदिनु न।
भोटको कन्डिसन त जस ठिकै छ है, अहिलेसम्म यस्तै सहयोग गरिदिनु भएको छ मलाई। अब हाम्रो सुर्खेत जिल्ला कर्णाली प्रदेशबाट होइन, योभन्दा बाहिर बाहिर जस्तो कि बुटोल सुर्खेतदेखि होइन, भैरवादेखि नेपालगञ्जदेखि मलाई सहयोग गरिदिनु भएको छ, त्यसको लागि म धेरै नै धेरै नै आभारी छु। तर अलि अब अहिलेको लेभलमा आएर चाहिँ अब जब यो हामी लेभल बढ्दै गइरहेको छ, टप 9 टप 8 हुँदै जाँदाखेरि चाहिँ मलाई अझै अझै बढ्नुपर्छ जस्तो लाग्छ। जति अब कम्पिटिसन अनुसार अब त्यो भोटको लेभल पनि अफकोर्स बढ्नै पर्छ जस्तो लाग्छ।
तर मैले अस्तिको मनमगन गीत गाइसके पछाडि तपाईँको भोट केवल पश्चिम नेपालबाट मात्र नभएर मैले स्ट्याटस पनि लेखेको थिएँ देशैभरिबाट अब सुविन सिंहलाई भोट आउनुको लागि कसैले रोक्न सक्दैन, छेक्न सक्दैन।
हजुर हजुर हजुर
अझ स्पेसल अब काठमाडौँवासीले त अब त्यो गीत गाइसकेपछि तपाईँप्रतिको माया अब अगाध भइसकेको छ।
हजुर हजुर
कस्तो कस्तो किसिमको कमेन्टहरू आइरहेको छ तपाईँको यो प्रस्तुतिलाई लिएर अहिले पछिल्लो समय? तपाईँलाई च्याटमा आउँछ होला म्यासेजहरू, कलहरू, अलि सम्झना लायक के के कुराहरू आइरहेको छ, के भन्नुभएको छ?
हजुर
कसैले कमेन्ट पनि गरिरहनु भएको छ तपाईँलाई नेगेटिभ पोजिटिभ?
हजुर युट्युबमा आउने कमेन्ट त अब धेरै थरीको कमेन्टहरू हुन्छ। अब है त्यो कमेन्टलाई भन्नु पर्दाखेरि अब पर्सनली अब जस्तो कि टेक्स्ट आउनेहरू चाहिँ अति नै पोजिटिभ आउँछ, कहिले नेगेटिभ चाहिँ कहिले आएन। त्यही भएर बरु उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ अब हजुरको एकदमै राम्रो छ, बरु अझै अझै राम्रो गर्दै जानुहोस्। यदि हजुरहरूलाई अब कुनै सङ सिलेक्सनमा प्रब्लम छ भने चाहिँ प्लिज हामीलाई पनि कन्सल्ट गर्नु, हामी पनि हजुरलाई सहयोग गर्छौँ भन्ने यस्तो कुराहरू आउँछ। धेरै खुसी लाग्छ त्यो कुरामा।
अब तपाईँ अहिले एउटा राम्रो प्लेटफर्म खोज्ने क्रममा नेपाल आइडलमा आउनुभयो, त्योभन्दा अगाडि सुविन सिंहले हिट हुनका लागि अथवा एउटा सफल गायक हुनको लागि पक्कै प्रयास त गर्नुभएको थियो होला, होइन?
हजुर अफकोर्स हजुर।
गर्नुभएको थियो। कुन कुरामा चुक्नुभयो तपाईँ
अब त्यो बेला भन्नुपर्दाखेरि भाग्यले नै साथ नदिएको।
अगाडि चाहिँ? अहिले आएर चाहिँ दियो भाग्यले, अहिले यो ठाउँमा जुरेर रहेछ भाग्य चाहिँ, होइन?
हजुर हजुर, यहाँ जुरेर रहेछ, यो पनि जुर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म है सर। अब किनभने चाहिँ हामीले जति सङ्घर्ष गऱ्यो भने नि, जति आफ्नो काम देखायो भने, तर यो भाग्यले नै क्लिक हान्नु पर्दो रहेछ क्या। अब जबसम्म उसले क्लिक हान्दैन तबसम्म हामीले सोचे आँटेको कुराहरू कहिले पनि पुरा हुँदैन जहाँसम्म लाग्छ।
तपाईँ विदेश पनि बस्नुभयो, नेपाल धेरैलाई थाहा छैन यो कुरा।
हजुर बसेँ
कुन देश हुनुहुन्थ्यो?
कतार।
कतारमा। त्यो विभिन्न बाधा, आफ्नो एउटा पारिवारिक केही समस्याले पनि होला तपाईँ विदेश जानु परेको, रहरले त पक्कै जानु भएन।
हजुर हजुर पक्कै होइन।
के गर्नुभयो त्यो बिचको टाइममा काम चाहिँ?
म सेल्सम्यानमा गएको थिएँ यहाँबाट, खास सेल्सम्यान भन्दा पनि क्यासियरमा गएको थिएँ। अनि त्यहाँ गएर म सेल्सम्यान गरेँ, सेल्सम्यानदेखि क्यासियर भएँ। अब क्यासियर सिक्न पनि अलिकति टाइम लाग्ने भएर म सेल्सम्यानदेखि क्यासियर बनाउनु भयो। क्यासियरदेखि अनि म फोरम्यान, फोरम्यानदेखि सुपरभाइजर भएर जस 4 वर्ष त्यहाँ काम गरेर अनि अलिकति एक्सपिरियन्स अनि अलिकति पुँजी बटुलेर अनि यता आएको।
सुर्खेतमा छँदाखेरि पुरै आवारा भएर हावै टाइपको भनौँ हल्का हल्का त्यो टाइपमा हिँडेको केटो कतार पुगेर त्यति धेरै अप एन्ड डाउन आरोह अवरोह खेप्नु पर्यो।
हजुर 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 हजुर।
रुनु पनि भयो होला कहिले थियो कुनै पल?
एकचोटि चाहिँ याद आउँछ, म भर्खरै गएको थिएँ त्यो बेला, गएको अलि टाइम मात्रै भएको थियो त्यो बेला। अब यस्तै भनौँ न, यस्तै यस्तै सिचुएसन के आयो, यस्तै सायद अब यहाँ घरमा केही माहौल त्यस्तै प्रोग्राम थियो, अनि सबैको फोटो सँगै बसेर हेर्दाखेरि म मात्रै मिसिङ देखेर थिएँ। त्यो बेलाको क्षण चाहिँ अलिकति आफूलाई पनि कस्तो नमजा लागेर चाहिँ बाथरुममा गएर रोएको थिएँ।
त्यो अब बल्ल त्यहाँ चाहिँ परिवारको महत्त्व फिल भयो तपाईँलाई।
हजुर, त्यो बेला चाहिँ बुझेँ। हजुर, यहाँ बसेर अल्लारे भएर हिँडेको बेला त्यो चाहिँ याद आएन। जब त्यहाँ गएपछि अनि बल्ल आफ्नो परिवारको महत्त्व, देशको महत्त्व, आफ्नो ठाउँ गाउँको सबै चिजको महत्त्व भइरहेको साथीभाइ।
अब यो अलिकति एक्स्ट्रा खालको क्वेसन पनि हुनसक्छ। सुर्खेत अलिकति यो छिन्न भिन्न रङ्गहरूको एउटा ठाउँ पनि हो। यहाँ धेरै चिजहरू छ, कलाले पनि धनी छ, यहाँको सुन्दरता आफैमा उपत्यका हो होइन। र यहाँ एक से एक ट्यालेन्टेड पर्सनहरू पनि हुनुहुन्छ र यो एकदमै पुरानो कलाको ठाउँ पनि हो।
हजुर
धेरै पुराना कलाकारहरू हुनुहुन्छ सुर्खेतमा, जसको कलाले भरिपूर्ण ठाउँ हो।
हजुर
र बुलबुले ताल, काँक्री बिहार जस्ता तपाईँहरूले ठाउँ पक्कै थाहा पाउनुभएको छ। र पछिल्लो समय रारा ताल जाने वे पनि यही नै हो र अहिले कर्णाली प्रदेशको राजधानी पनि यही हो।
हजुर हजुर
अब यो ठाउँमा राम्रा कुराहरू पनि धेरै छन्। यहाँ धेरै लडाइँ झगडा पनि हुन्छ, काटमार पनि हुन्छ, ग्याङ फाइट पनि हुन्छ।
हजुर हजुर हुन्छ।
त्योमा तपाईँ कतिको सामेल हुनुहुन्थ्यो पहिला?
त्यो भन्दाखेरि कस्तो हुन्छ भने चाहिँ त्यो एउटा समय थियो है। समयमा अब सबै अब हजुर पनि आफ्नो समयमा यस्तो ग्याङ फाइट भन्दै लडाइँ झगडा गर्दै हिँड्नुहुन्थ्यो होला।
म त्यो चाहिँ गरिनँ, मैले चाहिँ ठ्याक्कै
अब त्यो एउटा समय थियो एउटा, त्योमा गरियो पनि है। अब यस्तो काटमार चाहिँ त्यतिसम्म चाहिँ पुगेन अलिकति। अब त्यो बेला नि अलिक कच्चै थियो भनौँ न, 16-17 वर्षकोमा।
कुट्ने काम र कुटाइ खाने काम चाहिँ भयो।
कुट्ने काम, कुटाइ खाने काम दुइटै। कुटाइ खान त त्यसरी खाइएन, त्यस्तो कुटाइ चाहिँ हजुर कुट्ने चाहिँ बढी भयो।
भनेपछि कुट्नु बढी भयो।
त्यस्तो कुटाइ खाने चाहिँ स्थिति अहिले भगवान्को कृपाले अहिलेसम्म आयो।
ओके, तपाईँले कुटेको कुनै व्यक्ति जसले अहिले चाहिँ तपाईँलाई कोहीले म्यासेज गरिरहेछ, ओहो सुविन सिंह नेपाल आइडल, तपाईँले कुटेको साथी कोही?
त्यस्तो आएको छैन। त्यस्तो कुटेको पनि अहिले त्यो मतलब कि यही मान्छे हो भनेर पनि ठम्माउनु सकिँदैन अहिले चाहिँ। अब किनभने चाहिँ त्यो अलमोस्ट अहिलेभन्दा 10-11 वर्ष अगाडिको कुरा भयो।
त्यो रत्नाकर डाकु, रत्नाकर डाकु नै भनौँ होइन, त्यो रत्नाकर डाकु यो वाल्मीकि कसरी बन्यो?
हजुर हजुर, त्यो एउटा समय र परिस्थिति नै हुँदो रहेछ। त्यो रत्नकार पनि, त्यो रत्नकार डाकु पनि वाल्मीकि नै भएको थियो। उसको पनि आफ्नो परिस्थिति र उसले पनि ज्ञान पाएर भएको थियो। अब त्यही म पनि भनौँ, अब मैले पनि एउटा समय परिस्थिति त्यो काल जब छोडी अनि जब म आफ्नो व्यावहारिक जीवनमा लागेँ त्यसपछि चाहिँ सबै कुरा त्याग्दै गएँ। अनि त्यसपछि त्यो कुरोदेखि अलिक पर नै।
भनेपछि बिहे गरेपछि अलिक सुध्रिनु भएको छ उहाँ भन्ने कुरा बुझ्यो होइन त। तपाईँको हातको एकचोटि ट्याटु चाहिँ अलिक देखाइदिनु पऱ्यो, अलिकति हल्का जुम पनि गरिदिनु पऱ्यो।
हजुर है, यो चाहिँ यसको पनि एउटा अब यो भनेको क्रस हो, क्रस हो, यो क्रस हो।
के छ यसको मिनिङ, के छ?
अनि यो क्रस चाहिँ हामीलाई एकचोटि झन्डै झन्डै मलाई क्रिस्चियनमा तानिसक्नु भएको थियो। क्रिस्चियन धर्ममा एकजना साथीभाइ हुनुहुन्थ्यो।
हिन्दू नै हुनुहुन्छ अहिले चाहिँ, दसैँ मान्नुहुन्छ?
हजुर म हिन्दू नै छु। हजुर त्यहीलाई चाहिँ म त्यो बेला चाहिँ झन्डै झन्डै गइसकेको थिएँ होइन, जाँदा जाँदा पनि बची भन्ने हिसाबले चाहिँ अनि मैले यो एउटा मेमोरीको हिसाबमा राखेको थिएँ त्यो वर्ष।
ओके ओके,
अनि यो चाहिँ मेरो वाइफको नाम भयो शुभेच्छा।
के छ नाम? शुभेच्छा।
यो चाहिँ मैले 10th class हुँदाखेरि हानेको अनार्ची पङ्क, अनार्ची हजुर अनार्ची हानेको।
यो ए ओके, यो कुनै गर्लफ्रेन्ड यहीबाट नाम आउने हुनुहुन्थ्यो क्या?
होइन होइन, यो अनार चाहिँ यो पङ्क भन्ने हुन्छ नि, यो साइन हो, त्यो अनार्ची पङ्कको साइन हो।
त्यो त तपाईँले भन्ने कुरा रह्यो कि, तर कतै यो
न it wasn't like that, त्यस्तो होइन। अनि यो चाहिँ सिंह नै भयो।
शेर या शेर एकचोटि अलिकति देखाइदिनु पऱ्यो।
हजुर शेर, हजुर ठ्याक्कै, हजुर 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 त्यही भएर नि यस्तो भयो।
सुर्खेती शेर, यो सबै कुराहरू जुरेको रहेछ। यो भगवान्ले पुरै नक्साङ्कन गरेरै पठाउनु भएको रहेछ त।
अनि अरू यस्तो जिउमा छ हजुर, त्यस्तो पछि अफकोर्स।
ए यता पनि छ, त्यो चाहिँ अहिले पछि देखाउँला हामी। अनि यो हेयर स्टाइल चाहिँ पहिलेदेखि यस्तै हो?
हजुर हेयर स्टाइल चाहिँ मलाई पहिलेदेखि यस्तै सिम्पल कट नै मन पर्थ्यो है। जति लामो भए नि म यस्तै सिम्पल कट नै गर्थेँ। अनि त्यही भएर जस मलाई त्यही माथि अझ जस हाइलाइटेड साइलाइटेड भयो चाहिँ जस रियली ह्याप्पी भयो।
यो हेयर स्टाइललाई लिएर पनि कमेन्टहरू आउँछ होला होइन?
हजुर अलिअलि आउँछ, हजुरको हेयर स्टाइल राम्रो लाग्छ मलाई, I like to जस।
दारी जुङ्गा हेयर स्टाइल यसो हल्का एउटा स्टाइल दिनु पऱ्यो, हल्लाउन राजेश हमालले जस्तो कि हल्लाउन आउँछ कि?
हजुर त्यो आउँछ अलिअलि। त्यस्तो हल्लाउनु त गरेको छैन, तर अलिअलि यस्तो यस्तो चाहिँ अब अलिअलि बाटोमा हिँड्दा चाहिँ यस्तो यस्तो भइहाल्छ अलिअलि। राज दाइको जस्तो यो गर्ने जस्तो अलिकति जस हल्लाउनु पारा भइहाल्छ।
यो कपाल ल सुबिन अब तैँले काट्नु पऱ्यो, नेपाल आइडल जित्ने भयो भन्ने भयो भने तयार हुनुहुन्छ काट्न?
त्यो नेपाल आइडलको उसको लागि त अफकोर्स पनि काटिहालिन्छ।
ल अब नेपाल आइडल कसैले त्यो इच्छा छ भने उहाँ कपाल काट्न पनि तयार हुनुहुन्छ, केवल गाउन मात्रै होइन, होइन?
हजुर हो, तर कस्तो भन्दा चाहिँ यसले मेरो एउटा भनौँ न एउटा सिग्नेचर लुक दिएको छ।
हो,
ए मलाई मान्छेहरूले चिन्नुहुन्छ, त्यो लामो लामो बाल पालेको चस्मा लाउने मान्छे भनेर चिन्नुहुन्छ। त्यसैले नै मलाई हजुर
मलाई जस्तै मैले बिचमा काटेको थिएँ, चिन्दै चिन्नु भएन।
राइट अलिकति डिफ्रेन्ट, हजुरलाई डिफ्रेन्ट देखिरहेको थिएँ मैले काठमाडौँमा भेट्दा नि। हजुरले एङ्कर गर्नुहुन्थ्यो भने चाहिँ ओ म्यान that was लङ हेयर भन्ने जस्तो भइरहेको थियो है। तर ठिक छ, अहिले काटेन, हजुर मोस्ट ह्यान्डसम देखिरहनु भएको छ, it doesn't mean त्यो मलाई चाहिँ खास त्यही गरेर चिन्नुहुन्छ नि त, त्यही भएर चाहिँ मैले यो राखेको।
ओके, thank you. तपाईँले र मैले खाने पानी एउटै मूलको हो र तपाईँले र मैले महसुस गर्ने यो हावा पनि एउटै ठाउँको हो।
अफकोर्स हो,
दुवैजना हाम्रो घरको दूरी पनि धेरै टाढा छैन, जानकारी रहोस्।
नजिकै हो।
ओके, अब चाहिँ एन्डिङ गरौँ होइन।
हजुर
अब भोट पनि राम्रो आइरहेको छ, राम्रो भोट पनि गरिरहनु भएको छ। देश विदेशमा रहनु भएको स्पेसल पश्चिम नेपाल, नेपालगञ्ज, बाँके बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, दाङ, बुटोल, पोखरा होइन, माथिल्लो भेग, बागलुङ, पर्वत यी आदि इत्यादि ठाउँहरूबाट राम्रो भोट आइरहेको छ। र मनमगन गीत गाइसके पछाडि त काठमाडौँ, ललितपुर, भक्तपुरदेखि लिएर झापासम्म एकदम राम्रो भोटहरू आइरहेको छ।
हजुर।
एकचोटि सरर सबैलाई चाहिँ पुग्ने गरी एउटा म्यासेज दिइदिनु पर्यो तपाईँले। अब भोट एनी how vote चाहिँ आउनु पऱ्यो तपाईँले यो बोलिसके पछाडि।
कस्तो भन्दा चाहिँ सम्पूर्ण म अब हाम्रो नेपाली दाजुभाइ, आमा बुबा, दिदीबहिनी तथा मेरो साथीहरू अनि इष्टमित्रहरू सबैलाई म विजयादशमी तथा दीपावलीको शुभकामना दिन चाहन्छु पहिलो कुरो। अनि त्यसपछि अब हजुरहरूलाई यदि मेरो प्रस्तुति र मेरो म राम्रो लाग्छु भने चाहिँ है, कर्णाली प्रदेश, सुर्खेत, अब नेपाल आदि राज्यभरिले मलाई यदि जिताउनु खोज्नुहुन्छ र मलाई अगाडि बढाउनु चाहनुहुन्छ भने चाहिँ कृपया मलाई भोट गरिदिनु होला। मलाई भोट बढाएर हजुरहरूको भोट गरेर अगाडि बढाउनुलाई धेरै धेरै आवश्यकता छ। त्यसैले प्लिज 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 मलाई भोट गरिदिनु होला र अगाडि बढाउनु होला, यही भन्न चाहन्छु। र मलाई भोट गर्नको निम्ति 11 टाइप गरेर हजुरको मोबाइल बक्समा 31009मा सेन्ड गरिदिनु होला। त्यसबाहेक हजुरहरूले देशभित्र र बाहिरबाट रेस्पेक्ट एन्ड राइज भन्नेबाट पनि हजुरले एप्लिकेसनबाट भोट गर्न सक्नुहुनेछ।
अब त स्योर भोट आयो होइन।
Thank you, thank you.
Okay, vote sure गर्नु होला तपाईँहरूले र यतिको ट्यालेन्टलाई हामीले टप पोजिसनमा पुर्याउनै पर्छ।
हजुर
उहाँले आफ्नो तर्फबाट मेहनत गरिरहनु भएको छ र त्यसलाई सम्मान गर्दै हामीले पनि भोट गर्न आवश्यक छ। सबैजनालाई भोट गर्नको लागि म मेरो तर्फबाट पनि अनुरोध गर्न चाहन्छु सबैजनालाई।
हजुर
अब हामी अन्तिममा आइसकेका छौँ।
हजुर
एकपटक सुबिनजीको घर सुर्खेत बजारमै हो।
हजुर,
हामी सुर्खेत बजारको दृश्य देखाउनुतिर जाँदैछौँ। हामी छतमा छौँ, हामी अलिकति अगाडि बढौँ एकचोटि प्लिज, सँगै आउनु होला।
स्योर स्योर।
यो चाहिँ सुर्खेत बजार, उहाँ हुर्किनु भएको ठाउँ। यो छतमा पनि धेरै खेल्नु भयो होला है।
यही छतमै हाम्रो प्ले ग्राउन्ड नै यहीँ हुन्थ्यो, एक त यत्रो ठुलो छ है, त्यही माथि अझ यहाँदेखि उहाँदेखि नै अफकोर्स फुटबल खेल्न मिल्थ्यो हाम्रो लागि चाहिँ।
यहाँ त फुटबलै खेल्न मिल्छ, फुटबल त अलिक गाह्रो हुन्छ, क्रिकेटसम्म।
हजुर, अझ हामी भाइ बहिनीहरू पनि धेरै थियो, अङ्कलको छोराछोरीहरू, सो that's why हामीलाई अलि सजिलै हुन्थ्यो यहाँ प्ले ग्राउन्डमा खेल्नलाई, घुम्नलाई, सबै चिज गर्नलाई अलिकति।
कतिको विकास भएको छ यो, कस्तो लागिरहेको छ सुर्खेत अहिले?
पहिला हेरिकन त सर it's so develop है, हजुरलाई पनि थाहा होला। पहिला यो बाटो नै पिचको थिएन, पहिला पुरै ग्राभल थियो, अर्को मेन वे भन्दा नि हजुर यो मेन घर नै थिएन, अहिले यो मेन घरदेखि लिएर
यो मेन घर नै थिएन होइन। अनि यो चाहिँ वीरेन्द्र चोक हो, यो हामीले यो तल भत्किरहेको छ अहिले चाहिँ होइन।
हजुर यो चाहिँ भव्य हुने गर्थ्यो पहिला है।
हो, र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, सुर्खेत जिल्ला को सदरमुकाम वीरेन्द्रनगर हो।
हजुर,
वीरेन्द्रनगर चाहिँ राजा वीरेन्द्रले बसालेको बस्ती भावनाले यो ठाउँको नाउँ वीरेन्द्रनगर भयो र त्यसकै सम्मानमा स्मृतिमा यहाँ चाहिँ वीरेन्द्र राजाको शालिग थियो, तर यो भत्काइयो। यो हामीलाई अलिकति दुःखद पनि छ, तपाईँलाई पनि नमजा लाग्यो घर छेउको शालिग छैन होइन, फेरि होस् भन्ने चाहना छ
दुःखदको कुरो अफकोर्स, किनभने चाहिँ यो नै एउटा पहिचान थियो हाम्रो यो मेन ठाउँको लागि, वीरेन्द्र चोक भनेर सबैले चिन्नुहुन्थ्यो। अहिले यो त्यो स्मृति नै छैन, त्यो चोक नै छैन, त्यही भएर अलिकति नमजा चाहिँ लाग्छ।
एकदमै। र तपाईँहरूलाई अर्को जानकारी गराउन चाहन्छु, सुविन सिंह जो नेपाल आइडलको अहिलेको टप 9 भित्रको प्रतिस्पर्धी, उहाँ सुर्खेतमा छँदा सङ्गीतलाई अगाडि बढाइरहँदा ब्यान्डमा हुँदै गर्दाखेरि गाउने सायद पहिलो स्टेज उतै हो कि जस्तो लाग्छ, पिपल चौतारी हल्का माथिल्लोपट्टि।
हजुर, त्यही नै चौतारादेखि, त्यो चौतारादेखिकै ठ्याक्क बाटोमा हामी त्यहीँ स्टेज गराउने गर्थ्यौँ। अनि त्यो यतापट्टिको त्यो गाडी उभिरहेको ठाउँमा त्यहाँ बाटो त्यहीँ स्टेज गराउने गर्थ्यौँ। अनि त्यहाँदेखि यतातिर फ्रन्टमा त्यहाँ म पढेको स्कुल चाहिँ यहाँ छैन, एउटा टाइमतिर थियो ज्वाला बोर्डिङ, अनि त्यसपछि एसएस,
तपाईँ पढेको स्कुल चाहिँ कुन हो? कुन हो? ज्वाला बोर्डिङ एसओएस चाहिँ अलिकति काला गाउँतिर छ।
दुइटै खोला पारी नै पऱ्यो भन्नुपर्दाखेरि चाहिँ।
जस परिवारको सबैजना त्यही स्कुल त्यहीमै पढ्नुभयो।
हजुर हजुर सबै
नजिकै जनमावी स्कुल छ यहाँ, यो सरकारी स्कुल हो, तर सुर्खेतको एकदमै ठुलो इतिहास बोकेको स्कुल पनि हो।
हजुर ठुलो र हजुर
किन पढ्नु भएन तपाईँ?
यहाँ।
Bindaas TV,